नमस्कार, म समीप पाण्डे, म सिटिजन्स ब्याङ्कको डिजिटल ट्रान्सफर्मेसन युनिट प्रमुखको रूपमा कार्यरत छु विगत 6 महिनादेखि। हाम्रो डिजिटल ब्याङ्किङ युनिटमा दुईवटा, एउटा डिजिटल ब्याङ्किङ भनेर इम्प्लिमेन्टेसन युनिट छ, हामी चाहिँ डिजिटल ट्रान्सफर्मेसन युनिट भनेर चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट जस्तो काम गर्ने विङको रूपमा हामी बसिरहेका छौँ। अब डिजिटल ब्याङ्किङ साइडमा चाहिँ अब ब्याङ्किङ सेक्टर आफै नै एकदमै अहिले धेरै रिसर्च गरेर अगाडि बढिरहेको छ। त्यसमा सिटिजन्स ब्याङ्क पनि पछाडि छैन। सिटिजन्स ब्याङ्कले पनि हाम्रो यो सर्भिस प्रोभाइडरहरू जुन भेन्डर भन्छौँ, फिनटेक पार्टनरहरूसँग चाहिँ पार्टनरसिप गरेर हामीले भर्चुअल क्रेडिट कार्ड, आसबाको अटोमेसन होइन, जस्तो मोबाइलबाटै आसबा सेयर अप्लाई गर्ने, त्यो गरिसकेपछि हामीले ब्याङ्कको साइडमा चाहिँ केही पनि काम नगरिकन अटोमेटिक सबै जे जे प्रोसेस हुन्छ त्यो गर्ने खालको पार्टनरसिपहरू गरेर कस्टमरलाई चाहिँ सकेसम्म धेरै डिजिटल सेवाहरू उपलब्ध गराउने भनेर लागिरहेको छ। त्यसमा हामीले सकेसम्म चाहिँ फर्स्टमा हाम्रो टोटल ब्याङ्किङकै डिजिटाइजेसनको फोकस चाहिँ ट्रान्जेक्सनमा बढी थियो, कसरी ट्रान्जेक्सनलाई चाहिँ डिजिटाइज गर्ने भनेर। र आजको दिनमा ट्रान्जेक्सनको भोल्युम चाहिँ धेरै नै डिजिटाइज भइसकेको छ। त्यो बाहेक अब हाम्रो फोकस चाहिँ सेवा सुविधाहरू, जस्तो ब्याङ्क आउनुपर्ने के के कारणहरू छन्, के चिजहरूको लागि चाहिँ कस्टमर ब्याङ्क धाइरहनु परेको छ भन्नेहरू हेरेर चाहिँ त्यसलाई डिजिटाइज गर्ने बाटोमा चाहिँ अगाडि बढिरहेका छौँ। अब सिटिजन्स ब्याङ्कले चाहिँ सिटिजन्स डिजी ब्याङ्क भनेर एउटा नयाँ आयाम आफ्नो डिजिटल प्रविधि, डिजिटल इन्भाइरोमेन्टमा चाहिँ एउटा नयाँ आयाम भनेर थपेको छ। यो सिटिजन्स डिजी ब्याङ्कमा चाहिँ सिटिजन ब्याङ्कले पहिल्यै सुरु गरिसकेका कसैसँग पार्टनरसिप गरेर अथवा आन्तरिक टिमबाट बनाएका यी प्लेटफर्महरूलाई चाहिँ एउटै विन्डोमा एकै ठाउँबाट कस्टमरलाई सहज रूपमा एक्सेस होस् भन्ने अवधारणाले हामीले डिजाइन गरेका हौँ। आन्तरिक टिम, हाम्रो इन्टरनल डेभलपमेन्ट टिम जुन हुन्छ त्यो डेभलपमेन्ट टिमले नै डेभलप गरेर त्यसमा सकेसम्म सेक्योर तरिकाले कसरी कस्टमरको डाटा पनि प्रोटेक्टेड हुन्छ र कस्टमरले एकचोटि लगइन गरिसकेपछि मल्टिपल अप्सन्स चलाउने बेलामा फेरि फेरि ओटिपी माग्ने, फेरि फेरि लगइन गर्ने अवस्था नआओस् भन्ने सोचमा धेरै नै रिसर्च गरेर यो प्लेटफर्म रेडी भएको छ। यो प्लेटफर्ममा चाहिँ हामीले मेनु जस्तो गरेर जस्तो account service, card service, mobile service भनेर त्यसलाई ग्रुपिङ गरेर 50वटा जति सर्भिस हामीले लाइभमा ल्याइसकेका छौँ। र त्यसमा प्लस के गर्दैछौँ भने हामीले त्यहाँ माथिपट्टि अब कस्टमरलाई के पनि समस्या हुन्छ भने म आफू के एउटा सर्भिस लिन आइरहेको छु, त्यो सर्भिस चाहिँ कहाँ छ भन्ने खोज्न पनि गाह्रो हुन्छ। सो के गरेका छौँ हामीले भन्दा माथिपट्टि एउटा सर्च बार राखेको छौँ जहाँ चाहिँ टाइप गर्दा गर्दा नै, जस्तो मैले ब्यालेन्स सर्टिफिकेट भने BAL type गर्ने बित्तिकै ब्यालेन्स सर्टिफिकेटको, नेसनल आइडीमा NAT भनेर टाइप गर्ने बित्तिकै नेसनल आइडी कहाँ कहाँ छन् त त्यो सर्भिसहरूको चाहिँ लिस्ट आउँछ। त्यसले चाहिँ कस्टमरलाई अलिकति सहज हुन्छ। हाम्रो ब्याङ्किङको डोमेनमा भएका डिजिटल सर्भिसहरू के छन् कसो छन् भन्ने पनि उहाँहरूले थाहा हुन्छ भन्ने सेन्समा हामीले त्यो त्यसरी डिजाइन गरेका छौँ। र सँगसँगै कस्टमरको युजर एक्सपिरियन्सलाई पनि अब त्यो माथिपट्टि ब्यानरहरू राख्ने, पपुलर सर्भिसहरू जुन कस्टमरले एकदम धेरै प्रयोग गर्नुहुन्छ त्यो चाहिँ माथि नै आओस् भनेर हामीले त्यसरी डिजाइन गरेका छौँ त्यसलाई। सो र यसरी यो प्लेटफर्म चाहिँ यसरी डिजाइन भएको छ कि मोबाइलबाट हेर्दा होस् या वेबसाइटबाट हेर्दा होस् त्यो चाहिँ एउटै खालको फिल आउँछ कस्टमरको लागि। र यो चाहिँ होइन म त मोबाइलमा चलाइरहेको छु यो फरक छ, यहाँ चाहिँ मेनु अर्कै ठाउँमा छ, वेबसाइटमा चलाउने बेलामा चाहिँ अर्कै ठाउँमा छ भन्ने जस्तो अवस्था आउँदैन। र त्यसले गर्दाखेरि चाहिँ कस्टमरलाई आजको दिनमा कस्टमरले हामीलाई राम्रै फिडब्याकहरू दिइरहनु भएको छ कि यो मोडलले चाहिँ हामीलाई सजिलो बनायो, यो प्लेटफर्मले चाहिँ हामीलाई सजिलो बनाइराखेको छ भन्ने रूपमा। र हाम्रो स्टाफलाई पनि आजको दिनमा कतिपय ठाउँमा स्टाफमा तपाईँहरूकोमा के डिजिटल ब्याङ्किङ सर्भिसेसहरू दिइराख्नु भएको छ त ब्याङ्कले भनेर सोद्धाखेरि पनि उहाँहरूलाई चाहिँ होइन यो कुरो कतिपय हाम्रो वेबसाइटमा छ, कतिपय मोबाइल ब्याङ्किङमा छ भन्नुभन्दा सिटिजन्स डिजी ब्याङ्कमा छ, सिटिजन्स डिजी ब्याङ्कमा जानुभएपछि हाम्रो सम्पूर्ण डिजिटल सुविधाहरू पाउनुहुन्छ भनेर हामीले त्यसरी मार्केटिङ गर्नलाई पनि सजिलो भइरहेको छ। र कस्टमर अथेन्टिकेसन जुन भन्छ, यही राइट कस्टमरले चाहिँ एक्सेस पाउनु पऱ्यो भन्ने सेन्समा हामीले काम गर्दा डिजाइन गर्दाखेरि पनि मोबाइलबाट जुन फिङ्गरप्रिन्ट बेस्ड हामीले लगइन गर्छौँ अथवा ट्रान्जेक्सन पासवर्ड हालेर लगइन गर्छौँ, त्यो लगइन गरिसकेपछि चाहिँ उसलाई त्यहाँभित्रको सेवा सुविधा चलाइन्जेल चाहिँ अरू फेरि एडिसनल रिभेरिफिकेसन नगर्ने। अब कुनै क्रिटिकलमा यो चाहिँ अब हाम्रो ट्रान्जेक्सन नै इनिसिएट हुन्छ भने फेरि एकचोटि भेरिफाई गर्छौँ। त्यो बाहेक चाहिँ एउटा सम्पूर्ण डिजिटल प्लेटफर्म जुन ओम्नी च्यानल प्लेटफर्म हुन्छ त्यसको रूपमा डिजाइन गरेर सिटिजन डिजी ब्याङ्कलाई लन्च गरेको छौँ हामीले। अब यस्तो छ, डिजिटल ट्रान्जेक्सनमा सबभन्दा डिजिटल ब्याङ्किङ ओभरअलमा सबभन्दा धेरै नै आजको दिनमा त मोबाइल ब्याङ्किङबाट हुने ट्रान्जेक्सनहरू छ। त्यो बाहेक सेवाहरूमा पनि अहिले अघि हामीले जुन भर्चुअल क्रेडिट कार्डको कुरा गऱ्यौँ, आसबाको कुरा गऱ्यौँ, अहिले जुन सेयर अप्लाई गर्ने बेलामा जुन अटोमेटिक सिस्टम छ त्यसको पनि हाम्रो सेयर आइपिओहरू आइरहेको, एफपिओहरू आइरहेको हुनाले त्यसको ट्रान्जेक्सन पनि ठुलो अमाउन्टमा छ। सँगसँगै यो कनेक्ट आइपिएसहरू यो च्यानलहरूबाट हुने ट्रान्जेक्सन पनि ठुलो ठुलो अमाउन्टमा कस्टमरहरूले गरिरहनु भएको छ। अहिले आजको दिनमा डिजिटल ब्याङ्किङले ट्रान्जेक्सन साइडमा चाहिँ धेरै नै सहज बनाइसकेको छ। आजकै डाटा हेर्दाखेरि पनि, हिजोको हाम्रो डाटा हेर्दाखेरि 93% हाम्रो ट्रान्जेक्सन चाहिँ डिजिटलबाट भएछ। नम्बर अफ ट्रान्जेक्सनमा हेर्दाखेरि भनेपछि आजको दिनमा ब्याङ्कमा गएर ट्रान्जेक्सन गर्ने, के अरे पैसा विथड्र गर्ने, यो सबै चिज चाहिँ घट्दै गइरहेको छ। त्यसमाथि हिजो जुन अस्ति जुन राष्ट्र ब्याङ्कले एउटा निर्देशन ल्याएको छ माघ 1 गतेबाट चाहिँ 5 लाखभन्दा माथिको ट्रान्जेक्सन चाहिँ क्यास नगर्ने भनेर, त्यसले पनि सायद अझ यो डिजिटल ट्रान्जेक्सनलाई बढावा दिन्छ जस्तो लाग्छ। ग्रामीण क्षेत्रको ग्राहकलाई पनि डिजिटल ब्याङ्किङले समेटिराखेको छ। आजको दिनमा हामीले कतिपय चिजहरूमा चाहिँ सबै खालको हाम्रो सबै उमेर समूह, सबै आर्थिक ब्याकग्राउन्डको व्यक्तिहरूलाई समेट्नुपर्छ यो डिजिटल ट्रान्जेक्सनमा भनेर लागिरहेका छौँ। र कतिपय चिजमा चाहिँ हाम्रो यो रेमिटेन्स पार्टनरहरू या उहाँहरूले पनि जुन अरू हाम्रो ब्याङ्क आफैमा नभए पनि अरू जुन हामीसँग जोडिएर बस्नुभएको पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ अलिकति अवेरनेसमा सहयोग गरिरहनु भएको छ। त्यही भएर डिजिटल ट्रान्जेक्सन आजको दिनमा देशभरि यसो हेर्दाखेरि सबैतिर बराबरै बाँडिएको जस्तो लाग्छ होइन। अब मेन सिटी एरियाहरूमा त अलि धेरै हुने नै भयो, तर पनि ग्रामीण क्षेत्रमा पनि डिजिटल ब्याङ्किङ, डिजिटल ट्रान्जेक्सनले चाहिँ राम्रै पहुँच पुगेको छ। आजको दिनमा त अब हामी क्यासलेस, धेरै नै क्यासलेस भइसकेका छौँ होइन। अब हामी हाम्रै इक्जाम्पल दिँदाखेरि पनि क्यास नबोकिकन हिँड्न थालिसकेका छ। सहर बजारमा हिँड्ने बेलामा त हामीसँग मोबाइलमा पकेटमा मोबाइल छ र मोबाइलमा मोबाइल ब्याङ्किङ छ भने त आजको दिनमा क्युआर र अनलाइन ट्रान्जेक्सनले गर्दाखेरि खासै पैसा बोक्नु जरुरी छैन। सो क्यास ट्रान्जेक्सनमा चाहिँ धेरै नै घटाइसकेको छ यो डिजिटल ट्रान्जेक्सनले। अब यस्तो छ, सुरक्षा चाहिँ डिजिटल ट्रान्जेक्सनमा सबभन्दा धेरै डर नै कस्टमरको पैसा चाहिँ मिसयुज हुन्छ कि, त्यसमा फ्रड हुन्छ कि भनेर हामीले धेरै चिजमा सोच्नुपर्ने अवस्था छ। हामीले सफ्टवेयर प्लेटफर्म डिजाइन गर्दा नै हामीले सकेसम्म चाहिँ कस्टमरको डाटा पनि कतैबाट लिक नहोस्, सबैभन्दा सुरक्षित तरिकाले बसोस् भनेर हामीले त्यसलाई प्लान गरेको हुन्छौँ। र त्यो सँगसँगै अब कुनै कुनै सफ्टवेयर ल्याइसकेपछि अथवा कुनै ट्रान्जेक्सन त्यसलाई लाइभ गरिसकेपछि फेरि हामी त्यसलाई कस्तो खालको ट्रान्जेक्सन भइरहेछ भनेर मोनिटरिङ पनि गर्छौँ। र बिस्तारै हामी यो फ्रड ट्रान्जेक्सनहरू जुन अहिले यो वाट्सएपको थ्रु अथवा अरू सोसियल मिडियाको थ्रु जुन फ्रड ट्रान्जेक्सनहरू भइरहेछ त्यसको नेचर हेरेर त्यस्ता खालका ट्रान्जेक्सनलाई चाहिँ कसरी रोक्न सकिन्छ र जुन यो डिजिटल फ्रड चाहिँ कसरी त्यसलाई कम गर्न सकिन्छ भनेर हामी अहिले त्यसमा एनालाइसिस गर्दैछौँ। हामीले भेन्डरहरूसँग जुन इन्डियामा पनि काम गरिरहेको जुन भेन्डरहरूसँग चाहिँ डिस्कस गरेर कसरी रोक्न सकिन्छ भनेर त्यसमा अगाडि हेरिराखेकै छौँ। अब डिजिटल सेवा, डिजिटल्ली अवेर जुन हाम्रो कस्टमर ग्रुप छ उहाँहरूले त आफै खोज्दै पनि कतिपय चिजहरू ओहो यस्तो रहेछ भनेर उहाँहरूले ट्रायल एन्ड एरर गर्दै पनि चलाउनुहुन्छ। तर जसलाई चाहिँ अलिक गाह्रो छ उहाँहरूलाई चाहिँ कतिपय केसमा हामीले भिडियो ट्युटोरियल बनाउँदै पनि हामीले त्यस उहाँहरूलाई यो सेवा चाहिँ कसरी सहज तरिकाले चलाउने भनेर हामीले उहाँहरूलाई गाइड गरिराखेको हुन्छौँ। वेबसाइटहरूमा पनि स्टेप बाई स्टेप अब यस्तो गर्नुहोस् अनि यसरी गर्नुहोस् भनेर हामीले युजर गाइडहरू राखिदिने गरिराखेको छौँ। र अब हामीले सिटिजन्स डिजी ब्याङ्क भनेर जुन ल्याएका छौँ त्यो सिटिजन्स डिजी ब्याङ्कमा चाहिँ सबै खालको सर्भिसहरूलाई हामीले जोडेर एउटै विन्डोमा सबै सेवाहरू राखेका छौँ। त्यहाँ पनि हामीले हरेक सर्भिसमा चाहिँ सकेसम्म हामीले भिडियो ट्युटोरियल चाहिँ कसरी यो सेवा लिने भन्ने भिडियो ट्युटोरियल चाहिँ राख्ने प्लान गरिरहेका छौँ। त्यसले चाहिँ सायद सहज बनाउँछ। त्यसो अब हामीले केही समय अगाडि नै हामीले सिटिजन्स डिजी ब्याङ्क भनेर एउटा ओम्नी च्यानल प्लेटफर्म हामीले डिजाइन गरेका छौँ हाम्रो इन्टरनल टिमबाटै। त्यो प्लेटफर्ममा चाहिँ हाम्रो जुनसुकै पनि कस्टमर फेसिङ डिजिटल सर्भिसहरू हुन्छ त्यो सबैलाई चाहिँ एउटै स्क्रिनमा एकै ठाउँमा मोबाइलमा हेर्दा पनि वेबबाट हेर्दाखेरि पनि जुनसुकै स्क्रिनमा चलाउँदाखेरि पनि एउटै खालको होस्। त्यो हुँदाखेरि चाहिँ सिटिजन्स ब्याङ्कमा सँग डिजिटल्ली इन्ट्रेक्सन गर्दाखेरि एउटै एक्सपिरियन्स पाओस् कस्टमरले भनेर हामीले यो बनाएका हौँ। र त्यसमा चाहिँ आजको दिनमा 50वटा भन्दा माथि सर्भिस हामीले त्यसमा राखिसकेका छौँ। र अब हाम्रो पाइपलाइनमा पनि हामीले पनि हाम्रो प्लानमा पनि 17-18वटा अर्को त्यस्तो सर्भिसहरू चाहिँ अबको एक महिनाभित्र हामीले थप्दैछौँ त्यसमा। त्यो भइसकेपछि सिटिजन्स डिजी ब्याङ्कको माध्यमबाट सम्पूर्ण डिजिटल सुविधाहरू चाहिँ कसरी हामीले कस्टमरलाई दिन सक्छौँ भनेर हामीले त्यसमा अगाडि बढिरहेको छौँ।